यहाँहरूले देखिरहनु भएको यो बाटो चाहिँ तिलागुफा नगरपालिका वडा नम्बर 2 रतडा स्थित देवारतोली जाने बाटो हो र विगतमा चाहिँ लक्जमबर्ग रेडक्रसको अन्तर्राष्ट्रिय विभागको डेलिगेट चाहिँ रेमी सरको उपस्थितिमा चाहिँ यो रतडाको दियारतोलीका समुदायका व्यक्तिहरूले चाहिँ यो बाटो चाहिँ एकदमै जीर्ण भएको र यात्रा गर्दाखेरि पनि धेरै पटक चाहिँ यहाँ मान्छेहरू चाहिँ लडेर दुर्घटना भएको कुराहरू चाहिँ जानकारी गराउँदाखेरि सँगसँगै वस्तुभाउहरू पनि लिएर हिँड्दाखेरि वस्तुभाउहरू लडेको अवस्था हुँदाखेरि इन्टरनेसनल डिपार्टमेन्टको डाइरेक्टर आउँदाखेरि चाहिँ समुदायको व्यक्तिले चाहिँ यो प्रस्तावको लागि आह्वान गर्नुभएको थियो र त्यस तत्पश्चात चाहिँ डिपार्टमेन्टका डाइरेक्टरले यो अत्यन्त आवश्यक भएको हिसाबले हाम्रो यो नियमित गतिविधिमा समावेश नभए तापनि यसलाई पछि फेरि रिभाइज गरेर हामीले एडिसनल रूपमा चाहिँ यो फुट ट्रेल चाहिँ हाम्रो जम्माजम्मी लम्बाइ चाहिँ 90 मिटर रहेको छ र यसको कुल लागत चाहिँ हाम्रो रेलिङको लागि 2 लाख रुपियाँ र यो फुट ट्रेल निर्माणको लागि 1,20,000 गरेर 3,20,000मा चाहिँ यो फुट ट्रेल निर्माण हाम्रो सम्पन्न भएको। यसबाट यस दियारतोलीमा रहेका 45 घर परिवारहरू लाभान्वित भएका छन्।
मेरो नाम सर्पेजित विको हो। म ढाडीमिकमा 1 नम्बर वडाको हो। अनि तपाईँको पहिला त अब हामी यो ससुराली गाउँ हो नि त, यो ससुराली गाउँ हो। ससुराली गाउँबाट बाल्ने दाउराहरू हामी लिन्छौँ कहिलेकाहीँ, अब ससुराली दिन्छन्। तर किनकि यो बाटो पनि पहिला नराम्रो बाटो थियो तपाईँको। यो हिँड्दाखेरिमा पनि कोही मान्छे लोड्ने, कोही यता बुढाखाडाले हिँड्न सक्दैन थियो है। अब बालाहरूले पनि हिँड्ने अब त्यस्तै थियो। अहिले त धेरै रेलिङ लगाएर व्यवस्था भइराखेको छ। धेरै बुढापाकाले पनि समाएर आउने एउटा राम्रो बाटो भइराखेको छ। हामीले आभार छ हामीलाई एउटा यहाँ तपाईँहरू आएको पनि योजना दिएको पनि राम्रै छ। यस्तै योजनाहरू आउनै रहनु पर्यो, हामीलाई सुविधा हुनु पर्यो, बुढाखाडालाई पनि एउटा सुविधा पाउनु पर्यो होइन। रेड क्रसले दिएको बाटो।
सबैलाई नमस्कार, मेरो नाम चन्द्रबहादुर विश्वकर्मा, तिलागुफा वडा नम्बर 2। बाटो पनि भयो नि त हाम्रो, जुन अब रेडक्रसले गर्दा त हाम्रो बाटो न हामीले जस्तै म त्यो मान्छे मै अब स्वयं मै लुटेको थिएँ। स्वयं मैले म 7 लाख रुपियाँ खर्च गरेर मै 7 लाख खर्च गरेको एकदम मै नै हो। किनभने म त्यो तपाईँले त्यो भिड थियो, भिडबाट म तल खस्दाखेरिमा मेरो टाउकोमा अहिलेसम्म उ भएको छ र म त्यो मेरो लगभग मैले यो नर्सिङ होम नेपाल हुन्छ नर्सिङ होममा मेरो 7 लाख रुपियाँ खर्च भएको थियो, मै लुटेको, अब स्वयं मै त्यहाँ उ भएको सर। त्यो भएर मलाई पनि एउटा लगभग 2 महिना 3 महिना जति म त्यहाँ गएको थिएँ, म त्यो औषधि उपचार गरेर आएको थिएँ। अब अहिलेको लागि भने एकदम सुविधा भयो सर। त्यहाँ रात अधरात पनि आउँदाखेरिमा त मान्छेहरूको त्यो कुनै पनि एउटा के त घटना नहुने भयो। र अनि फेरि त्यहाँ महिलाहरू पनि के भन्यो त, त्यहाँ महिलाहरूले पनि हाम्रो स्याउला ल्याउने भन्ने छ सर होइन, स्याउला ल्याउँदाखेरिमा पनि त्यो डोकाहरू यताउति हुने रड्ने हुने त्यस्तो हुन्थ्यो। तर अहिले अब एउटा रेड क्रसले गर्दा एकदमै राम्रो हुने भयो र जति जस्तो भारी जत्रो बोके पनि अनि मान्छे आउनु सहज वातावरण हुने भयो। हाम्रो एउटा त्यो रेड क्रसले गर्दा एकदम त्यति राम्रो भयो।